जय श्री हरि, जय श्री राधे। आज हजुरहरूका समक्षमा कामिका एकादशीको व्रतकथा महात्म्य लिएर उपस्थित भएको छु। यसपालि श्रावण महिनाको 1 गते 16 जुलाई 2020 का दिनमा कामिका एकादशी परेको छ। हामी विश्वभरि छरिएर रहेका भगवानका भक्तहरूले यसै दिनमा कामिका एकादशीको व्रत लिँदैछौँ र व्रतकथा महात्म्यलाई पनि श्रवण गर्दैछौँ। श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको धेरै ठुलो महत्त्व बताइएको छ। हाम्रा जन्म जन्मान्तरका पापहरू चाहिँ नाश भएर जान्छ कामिका एकादशीको व्रत हामीले लिन सकियो भने। हामीले व्रत लिन सकिएन, हाम्रो सामर्थ्यले भ्याएन, शरीरले सकेन, मन त थियो र भए पनि हामीले चाहिँ व्रत लिने प्रयास गर्दा गर्दै हामी असमर्थ भयौँ भने पनि व्रतकथा महात्म्य मात्र श्रवण गर्ने प्रयास गरे तापनि हामीलाई धेरै ठुलो पुण्य प्राप्ति हुन्छ। हाम्रा सम्पूर्ण पापहरू नाश भएर जान्छ र भगवानको कृपा हामी उप रहन्छ। त्यसै कारणले गर्दा हामीले जीवनमा एक पटक मात्रै पनि कुनै पनि एकादशीको व्रत लिने प्रयास गर्यौँ भने हाम्रो जीवन सफल बन्दछ, हाम्रो जीवन धन्य बन्दछ। अब हामी कामिका एकादशीको व्रतकथा महात्म्य श्रवण गर्नतर्फ अगाडि बढौँ। युधिष्ठिरजी भन्नुहुन्छ, आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। युधिष्ठिरजीले भन्नुभयो, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त मैले पुराणहरूमा विस्तारपूर्वक पहिले नै सुनिसकेको छु। अब श्रावणको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ, हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस्। तपाईलाई बारम्बार म नमस्कार गर्दछु। तब श्री कृष्णजीले भन्नुभयो, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो व्रत म बताउँछु, सुन। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदजीलाई पितामह ब्रह्माजीले बताउनु भएको थियो, ब्रह्माजीले त्यतिखेर नारदजीलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो तिमीलाई म जस्ताको तस्तै बताउँछु, सुन। नारदजीले भन्नुभयो, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको देवता कुन हो र त्यसको विधि के हो, त्यसको कुन पुण्य हो? तब ब्रह्माजीले भन्नुभयो, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरो तिमीलाई म बताउँछु, सुन। श्रावण कृष्ण पक्षको एकादशीको नाम कामिका भन्ने हो। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख, चक्र, गदाधारी भगवानको पूजा गर्नुपर्छ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यस पुण्यको फल कस्तो हुन्छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्यफल प्राप्त हुन्छ त्यस्तो त्यो फल त काशीमा वा कहीँ गङ्गा वा नैमिषारण्यमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन सक्छ। तथा सूर्य ग्रहण लागेका बेलामा केदार वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन सक्दैन, जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ अथवा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ, त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन जुन पुण्यफल श्रावण कृष्ण पक्षको एकादशीमा श्री कृष्णजीको पूजा गर्नले प्राप्त गर्छ। ती ती पर्व र योगमा त्यस त्यस ठाउँमा नुहाउनेले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँछन् भनिएको छ। ब्याउन लागेकी गाईलाई त्यस दानको सामग्री सहित जो जन दान गर्छ त्यसले र कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्यफल प्राप्त गर्छ। जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साप सबै पूजिन्छन्। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यले शक्ति अनुसार हरि भगवानको पूजा गर्नुपर्दछ।
जो जन संसार रूपी समुद्रमा डुबेका छन् र पाप रूपी हिलाको भासमा भासिएर आकुल छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत अति उत्तम छ। यो भन्दा अर्को अति पवित्र र सारा पापलाई सखाप पारिदिने व्रत पूजा छैन भन्ने कुरो हे नारद तिमी जानिहाल्यौ। यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्य फल पाउँछन् त्यो भन्दा पनि धेरै नै पुण्य फल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरो तिमी जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नै पर्दैन र नरकको पनि दुःख बेहोर्नु पर्दैन। कामिकाको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयौं योगीहरूले कैवल्य धाम प्राप्त गरे। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्छ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। एक भार भरि सुवर्ण या चार भरि चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ, यानि कि एक भार सुवर्ण या चार भार चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा गर्न मात्रले पनि हामीलाई प्राप्ति हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्न त रत्न, मोती, वैदुर्य, मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका घुरान सबै बढार्दछ, जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढाए भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरण कमलमा चढाए भने मुक्ति दिलाउँछिन्। त्यस्ती तुलसीलाई नमस्कार गरेर जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिरहन्छ, त्यस पुण्यको लेखा लगाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झलल्ल बत्तीहरू बाल्दछ, स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलमा तेलमा जो बत्ती बालिरहन्छ, घिउमा अथवा तिलका तेलमा बत्ती बालिन्छ भने त्यो जन मरेपछि 100 करोडौँ करोडौँ जस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहेँ अर्थात् सुनाए, यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्नै पर्दछ। ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्या, गर्भ हत्याको पाप पनि विनाश गर्नेवाला, ठूलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिएर उही बसाउँछ। जो जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछ, अन्तमा सारा पापहरूबाट उसले छुटकारा पाउँछ र विष्णुको लोक वैकुण्ठमा वास पाउँछ भन्ने सम्मका कथा हजुरहरूका समक्षमा हामीले यथामति विस्तार गर्यौं। दर्शक एवं भक्तवृन्दहरू, श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा कामिका एकादशीको व्रतकथा महात्म्य मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जय श्रीहरि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र राम्रो लागे लाइक र सेयर गरेर साथ दिनुहोला भन्दै म भगवानको भक्त टिका पौडेल फेरि अर्को भागमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्रीहरि।